15 तारिकको कार्यक्रममा लान्छना लगाइहाल्यो कि हामीले चाहिँ जेनजीलाई दुरुपयोग गर्नु खोजे अरे। मानव उनीहरूले कहिले दुरुपयोग गरेको थिएन युवाहरूलाई। युवाहरूलाई 11 महिना, 1 साल, 1.5 साल जेलमा कुवाएर राख्नेहरूले हामीलाई जेनजीलाई दुरुपयोग नगरौँ भनेर ज्ञान दिनु थाल्यो क्या। कुरा बुझ्नुभयो नि? एउटा युवालाई भन्दैछु त, एकजना युवालाई 11 महिनासम्म जेल राख्यो, 1.5 साल 2 सालसम्म जेल राख्यो, 5 साल 6 सालसम्म जेल राख्यो, युवाहरूलाई विपत्तिमा पार्यो है, युवाहरूको जिन्दगी बर्बाद गर्यो। चाहे त्यो जीएलपी भन्नुहोस्, चाहे जेसुकैको भन्नुहोस्, त्यस्ताहरूले हामीलाई ज्ञान दिन थाले कि हामीले जेनजीलाई दुरुपयोग गर्यौँ अरे। हामीले जेनजी भनेर जब आवाज दियौँ त्यति बेला ज्ञानको कुरा गर्यौँ। काट मार लैजा डराइदे भन्यौँ हामीले। हामीले के भन्यौँ? एक पक्ष छ सञ्जय थुलुङको पक्ष। सञ्जय थुलुङज्यूहरूले जेनजीलाई संविधान दियो, कलम दियो, खुकुरी दियो, बन्दुक दियो, संविधान दियो उहाँहरूले, होइन त? कलम दिनुभयो। बार बार जेनजीलाई हामीले थुमथुमाउँदैछौँ, होइन? ज्ञानको हुनुपर्छ यसपालिको प्रतिस्पर्धा भनेको, बौद्धिक प्रतिस्पर्धा, बौद्धिक सङ्घर्ष हुनुपर्छ भनेर बार बार सबै पक्षले भन्दैछन्। सायद हामीलाई एउटा मञ्चमा नदेखेर होला, एक एकवटा गर्दै यिनीहरूलाई सकिदिनुपर्छ भनेर होला। जुन दिन हामी एक मञ्चमा खडा हुन्छौँ नि, जुन दिन एक दिन हामी अहिले जुन मुद्दामा खडा भएको छौँ नि, यो स्वार्थी गुटहरूको विरुद्धमा, यिनीहरूको राजनीतिक महत्वाकांक्षाको विरुद्धमा खडा भएको छौँ नि, जुन दिन एक मञ्चमा हुन्छौँ त्यो दिन तिमीहरूको केही पनि चल्दैन, याद राख। अहिले मञ्चबाट गाली गर्दै गर, मलाई गर, ज्ञानको कार्यक्रमलाई गर, होइन, नयाँ पार्टी निर्माण समितिलाई गाली गर, एक्टिभिस्ट समूहलाई गाली गर, कुनी केलाई गर, जेनजीलाई गर, यो भन त्यो भन। जुन दिन हामी एक मुष्ट भएर अगाडि आउँछौँ नि, तिनीहरूको राजनीतिक दाल गल्दैन, यो कुरो याद राख्नु। लु यो त राजनीतिक दल बुझ्छु, उनीहरूको त राजनीतिक महत्वाकांक्षा छ, होइन? दुनियाँभरको वाइया बिच्चा बिच्चाको काण्ड गरेर केस खाएर केसमा अल्झेका मान्छेहरू छौ, होइन त? तिमीहरूको बाध्यता छ, हामी मान्छौँ, ल ठिक छ, त्यो तिमीहरूको बाध्यता छ। तर यहाँ त तथाकथित पत्रकार भन्नेहरूले पनि अब त विश्लेषण दिनु थाल्यो। आज मात्रै नरेन्द्र तामाङज्यूको विश्लेषण हेर्दै थिएँ। विश्लेषण पनि के भन्नु, त्यो दोग्लागिरी हो, दोग्लागिरी हो। अहिले उसको लागि सजिलो परिस्थिति पैदा भएको छ नि त, उसको लागि व्यक्तिगत उसलाई सुविधा भएको छ काम गर्नु कालेबुङमा। हिजो अस्तिसम्म रुएर हिँड्थ्यो होइन नरेन्द्र तामाङ, होइन, रुएर हिँड्थ्यो होइन, बस आँखाबाट आँसु मात्र खसालिएन, रुएर हिँड्ने मान्छे हिजो अस्तिसम्म, होइन त? हामीसँग माटो बचाउ आन्दोलन गरेको मान्छे हामीसँग जोडिएर आज के भन्दैछ? हामी आज अचानक आएर के अरे गोर्खाल्यान्डको आन्दोलन बाना गरेर चाहिँ गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाउने भन्दैछ। तपाईँले आएर नेतृत्व गर्नुहोस् न नरेन्द्रजी, तपाईँलाई आफू साँचो लाग्छ भने आएर नेतृत्व गर्नुहोस् त, जनता भएर साथ दिन्छु म तपाईँलाई जनता भएर साथ दिनु तयार छु, आएर नेतृत्व त गर्नुहोस्, होइन? जनाकांक्षालाई बोक्नु सक्ने नेतृत्व भएर यहाँ आउनुहोस् कि म छाती थाप्छु तपाईँको लागि, होइन त? तर आफूलाई के अरे सुविधा भएको परिस्थितिलाई चाहिँ शान्ति भन्ने, त्यसलाई चाहिँ उपलब्धि भन्ने, अनि जनता ठगिँदैछ, यत्रो सालसम्म भोट हालेर जनता ठगिने स्थितिमा छ, त्यस्तो बेलामा चाहिँ तपाईँले आएर आज आवाज उठाउनेहरूलाई चाहिँ तपाईँले मतलबी भनिदिने, मतलब एक हिसाबले तपाईँले गद्दार शब्द मात्र प्रयोग गर्नु भएन, हामीले त गद्दारै बनाउनु भयो नि त, होइन त? यो दोग्लागिरी छोडिदिनुहोस्। तपाईँहरू जस्तो दोग्ला मान्छेले गर्दा समाज यो गतिमा आइपुगेको। आफूलाई सजिलो नहुने स्थिति हुँदा समाजमा है दुनियाँभरको तमाम इमान्दारिता देखाएर दुनियाँभरको तामझाम देखाउने, अनि सजिलो सजिलो परिसकेपछि चाहिँ सबै बिर्सिदिने, त्यहाँदेखि त भयङ्करै कुरा गर्ने, त्यस्तो हुन्छ? त्यस्तो हुन्छ? कहाँ छ तपाईँको नैतिकता? कहाँ छ तपाईँको नैतिकता? त्यो कुरो बताउनुहोस्, होइन? तपाईँलाई लाग्छ यदि यो परिस्थिति ठिक हो भने, होइन, पहाडलाई हामीले बिगार्ने कोसिस गर्दैछु त बन्नेको कहाँ छ पहाड, त्यो बताइदिनुहोस् तपाईँले। पहाड बन्नेको चाहिँ कहिले छ? हिजो अस्ति भाजपाले भोट नजितिन्जेलसम्म भत्किएको थियो होइन तपाईँको दृष्टिकोणमा? तपाईँले त त्यस्तै कुरा गर्नुहुन्थ्यो। भाजपाले पश्चिम बङ्गालमा राज्य के अरे सत्ता स्थापित नगरिन्जेल यो पहाड भत्किएको थियो तपाईँको नजरमा। आज जितेको 1.5-2 महिनामा नै पहाड बन्नेको छ र हामीले भत्काउनु, जलाउनु? तपाईँलाई कसले भन्यो हामीले जलाउँछ भनेर? तपाईँलाई कसले भन्यो हामी भत्काउँछौँ भनेर?
तपाईँलाई कसले भन्यो हामीले पुरानै परिपाटीको आन्दोलन गर्छौँ भनेर? तपाईँलाई कसले भन्यो? कसले चाहिँ सुनिश्चित गर्यो हामी त्यही परिपाटीको राजनीति र सङ्घर्ष गर्न आएको हो भनेर? तपाईँलाई कसले भन्यो? कुन समूहले, अहिले गोर्खाल्यान्ड भन्ने समूहहरूले, अलग राज्य भन्ने समूहहरूले, मुद्दाको कुरा गर्ने समूहले, कुन समूहले तपाईँलाई आश्वस्त गरायो कि हामी चाहिँ 2007कै जस्तो आन्दोलन गर्छौँ भनेर, 86मा जस्तै मान्छे मारामार गर्छौँ भनेर कुन समूहले तपाईँलाई आश्वस्त गराएर तपाईँ एकदम निष्फिक्री भन्नुहुँदैछ गोर्खाल्यान्डलाई मागी खाने भाँडा बनाउने दुईटा तिनवटा समूह निक्लेको छ भनेर भन्नुहुँदैछ? तपाईँले किन यस्तो दोगलागिरी देखाउनु हुँदैछ? तपाईँले जुन व्यक्तिहरूसँग सिङ जोड्नु भएको थियो नि यो चुनावभन्दा अगाडि, त्यो व्यक्तिको स्तरको व्यक्तिहरू होइन है हामी। यो तपाईँलाई पनि राम्रोसँगले थाहा छ, हामीलाई पनि राम्रोसँगले थाहा छ। अनि तपाईँले होइन कति चाहिँ भाजपाको पक्ष लिएर तपाईँले लु जनताकै पक्षमा गर्नुहोस् न त पत्रकारिता, जनताको पक्षमा गर्नुहोस् त। भाजपाले भोट कहिलेदेखिको पाएको? कहिलेदेखिको पाएको भाजपाले भोट? भाजपाले डेलिभर गर्ने समय अहिले हो कि होइन? भाजपाले घुमाएको घुमाएको छ कि छैन? कतिपल्ट भन्छ त्रिपक्ष वार्ता, द्विपक्ष वार्ता, त्यो वार्ता, यो वार्ता, इन्टरलकुटर, फेरि कमिटी, त्यहाँदेखि फेरि हामीले एउटा चुनाव पनि जिताएर पठाएर प्रतिनिधि पठाउनु पर्ने राजु विष्टलाई सांसद बनाएर, सांसद पनि बनाउनु, फेरि त्यो सांसद बनाएर त्रिपक्ष। अरे बाबा सिम्पल कुरा हो, भाजपाको इच्छा शक्ति छ भने भाजपाले सांसदको माध्यमबाट एउटा बिल ल्याएर सकिहाल्ने कुरा हो त। यहाँ के को कमिटी र समितिको आवश्यकता पर्छ यहाँ? तपाईँले किन तपाईँको गलत नेरेटिभ समाजमा फैलाउन खोज्नु हुँदैछ? यो गलत होइन। मैले भन्थेँ त तपाईँले हामीले पहाड बिगार्न खोजेको हो भने नयाँ पार्टी निर्माण समिति, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र यो नौलो सङ्घर्षको समूहले चाहिँ पहाड बिगार्न खोजेको हो भने बन्नेको चाहिँ कहिले थियो पहाड? तपाईँ त त्यही पक्षको मान्छे हो नि त। हिजो अस्ति भाजपाले सत्ता स्थापित नगरिन्जेल पहाड भत्केको देख्नुहुन्थ्यो नि त। आज 3 महिनामा पहाड कसरी बन्यो र हामीले भत्काउनु? के बाँकी छोडेको छ बङ्गालले? आज तृणमूल पन्थी होइन, तृणमूलसँग लबी गरेर राजनीतिक सम्बन्ध राखेर चाप्लुस गरेर सत्तामा बस्नेहरू र यहाँनिर राजनीतिक मौजमस्ती गर्नेहरू चाहिँ गद्दार, तपाईँको नजरमा गद्दारै भन्नुहुन्थ्यो। हुनु त अब 17तिर गद्दार थियो कि थिएन मलाई थाहा छैन, त्यो भत्केको स्टेज बनाउने तपाईँहरू भनेको सुन्छु। तपाईँको व्यापारिक सम्बन्ध राम्रो थियो त्यो विमल गुरुङ के अरे विनय तामाङ गुटसँग होइन त? तपाईँको आफ्नो प्रोफेसनल लाइफ राम्रो थियो उनीहरूसँग होइन त? तपाईँको व्यापार चल्दै थियो उहाँहरूसँग। खै कुनी के भयो, अनि थाहा के भयो, तपाईँको दुश्मनी भयो, कता भयो, तपाईँको वाइफलाई ट्रान्सफर गराए, त्यो अलग कुरा हो। त्यस्तो भिक्टिमाइज धेरै भएको छ, त्यस्तो राजनीतिक प्रताडना सबले झेलेको छ है। तपाईँले हिजो अस्तिसम्म पहाड भत्केको देख्ने मान्छेले 3 महिनामा कहाँ बन्नेको छ र चाहिँ हामी 3-4 गुटले चाहिँ त्यो बन्नेको पहाडलाई भत्काउने कोसिस गर्दछु। तपाईँलाई यो प्रश्न हो, कहिले बनाए पहाड, कहाँ कहाँ बनाएको छ लु भन्नुहोस्, भन्नु न, तपाईँले भन्नु पऱ्यो नि, यो जवाब दिनु पऱ्यो नि होइन? तपाईँ त वास्तवमा खासमा भन्नु भने तपाईँहरूले पत्रकार पनि होइन। पत्रकारको मुकुट लगाएर, मुखुन्डा लगाएर, मास्क लगाएर तपाईँ त्यो दलाली काम नगर्नुहोस्। तपाईँले सिधा सिधा कुरा राख्नुहोस् न, म भाजपाको हो होइन, म भाजपाको हो, प्रत्यक्ष नै म भाजपाको, हिम्मत राख्नुहोस् न, राजनीतिमा आउनुहोस् न। कहाँ त्यो पत्रकारको खाल ओढेर त्यो लुगा लगाएर तपाईँ एकदम सेफ जोनमा बसेर निष्पक्ष भएर चाहिँ म भन्दा चाहिँ जनताले सुन्छ भन्नुभएको होला। जनताले हामीलाई पनि सुन्छ है। आजकल दुर्भाग्यवश पत्रकारहरूभन्दा धेर हामीलाई पनि सुन्छ है, हामी जस्तो जनसाधारणको पनि जनताले कुरा सुन्छ है। यो कुरो मानिलिनुहोस्। अनि यसमा हाम्रो दोष होइन कि हामीलाई धेर सुन्छ पत्रकारलाई कम सुन्छ भन्ने होइन, पत्रकारलाई पनि सुन्छ, तर सुन्नु लायकको कुरा सुन्छ पत्रकारको। अनि आज अचम्म लाग्यो, राजनीतिक दलहरूसँग हामीलाई केही लिनु दिनु छैन। राजनीतिक दलले मलाई गाली गरोस्, राजनीतिक दलहरूले मलाई जेसुकै भनोस्, त्यो उनीहरूको स्तर हो। तर पत्रकारिता नि पत्रकार भनेको निष्पक्ष मापदण्ड लिएर समाजमा होइन विश्लेषण पर्खिने, समाजलाई एउटा दिशा देखाउने उत्तरदायित्व बोकेको व्यक्ति हो नि त पत्रकार भनेको त। तपाईँको मापदण्ड त के खालको मापदण्ड हो भन्नुहोस् त? के खालको मापदण्ड हो? के खालको मापदण्ड हो? यो भएन नि, यो त पटक्कै भएन, यो गलत भयो। त्यस कारणले गर्दा यदि हाम्रो सङ्घर्षलाई तपाईँहरूले बैगुने देख्नुहुन्छ, हाम्रो सङ्घर्षलाई तपाईँहरूले, तपाईँ जस्ताहरूले हाम्रो सङ्घर्षलाई होइन झुठा देख्नुहुन्छ भने साँचो सङ्घर्ष तपाईँले सुरु गर्नुहोस्, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ। म अरूको जान्दिनँ, म चाहिँ साथ दिन्छु तपाईँलाई। साँचो सङ्घर्ष सुरु गर्नु न तपाईँले, साँचो सङ्घर्ष के हो त्यो देखाउनु न हामीलाई, उदाहरण गरेर, उदाहरण बनेर देखाइदिनुहोस्, हामी अनुसरण गर्छौँ त्यो उदाहरणको।
है। तपाईँले रोड म्यापको कुरा गर्नुहुन्छ, रोड म्याप तपाईँलाई हामीले काखमा आएर बुझाउनु भन्नुहोस् त, रोड म्याप तपाईँलाई काखमा आएर बुझाउनु हामीले? तपाईँ हाम्रो समूहमा हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ अहिले? तपाईँको पत्तो छ, टुङ्गो छ, कुन पक्षमा बस्नुहुन्छ? तपाईँको राजनीतिक विचारधारा कता बग्दैछ भन्नु त? तपाईँको सिद्धान्त के हो होइन? कसरी चाहिँ पत्याउने? त्यस कारणले गर्दा नचलाउनुहोस् है, नचलाउनुहोस्, आफ्नो गर्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्। तर यो जनआन्दोलन, यो जनभावना जुन भड्केको छ नि भाजपाको कप्टीपनले गर्दा अनि यहाँको दुई चार राजनीतिक दलहरूको लाचारीपनले गर्दा जुन जनभावना भड्केको छ नि, त्यो भड्केको जनभावनालाई हामीले दिशानिर्देश गरेर सही दिशा दिएर जनआन्दोलनमा रूपान्तरित गर्दै एउटा बौद्धिक आन्दोलनको जुन चाहिँ सङ्कोच गर्ने कोसिस छ होइन, बौद्धिक आन्दोलन हुनुपर्छ भन्ने हाम्रो जमर्को छ नि, त्यसलाई तपाईँहरूले रोक्ने कोसिस नगर्नुहोस्, त्यसलाई तपाईँले गलत देखाउने कोसिस नगर्नुहोस्। गलत हो भने साबित गर्नुहोस् अनि सही के हो त्यो बताउनुहोस् तपाईँहरूले, होइन? तपाईँहरूले जनभावनाको विरुद्धमा गएर जनभावना विरोधी तपाईँहरूले काम गर्नुहुँदैछ। यो तमाम राजनीतिक दलहरू त एक ठाउँमा छ नै, होइन त? बङ्गालको मुख्यमन्त्रीलाई र के अरे होम मिनिस्टरलाई देख्दाखेरि लालक लुलुक हुने यहाँनिर गुटहरू छ नि, दुई चार गुटहरू थाहा छ हामीलाई। अनि तिनीहरू त राजनीतिक दलहरू हुन्, उनीहरूको आफ्नो राजनीतिक स्वार्थ छ। तपाईँ त पत्रकार हो भने तपाईँको के स्वार्थ छ बताउनुहोस्, होइन? हामीले गलत गर्दैछौँ भने सही के हो त्यो तपाईँले बताउनुहोस्, होइन त? अनि पहाड कसरी यति 3 महिनामै विकसित भएर हामीले त्यो विकसित पहाडलाई भत्काउने कोसिस गर्दैछौँ त्यो बताउनुहोस्। के के विकास गरियो 3 महिनामा र हामीले भत्काउने कोसिस गर्दैछौँ? यो गलत भयो, आज हदै गलत कुरा भयो। हामी नौलो सङ्घर्षको सैद्धान्तिक पाटोले के भन्छ भने, एक पाटोले हामी पछिल्लो नेतृत्वहरूलाई, पछिल्लो समयको उनीहरूको राजनीतिक क्रियाकलापलाई लिएर गाली गर्दैनौँ, यो हाम्रो सिद्धान्तमा पर्छ। तर पनि छ त्यहाँनिर नौलो सङ्घर्षलाई अहिले तमाम साथीहरूले, मित्रहरूले, जुन जुन गुटहरूले होइन मुद्दालाई सिरोपर गरेर होइन सरकारले जे चाहँदैछ त्यसको विरुद्धमा गएर चुनौतीपूर्ण परिस्थितिलाई झेल्दै जुन मुद्दाको उठान गर्नुहुँदैछ त्यो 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 चुनौतीपूर्ण काम गर्ने मित्रहरूलाई चाहिँ तपाईँहरूले त्यो प्रकारको चुनौती दिनुहुन्छ भने तमाम राजनीतिक दल अथवा जोसुकै होस्, हामीले पनि त्यसको जवाब दिनुपर्ने हुन्छ। यहाँ फेरि अन्तर्कलह सुरु हुन्छ। त्यो अन्तर्कलहको जिम्मेवारी चाहिँ तपाईँहरू जस्तो व्यक्तिको टाउकोमा जान्छ। हामी अन्तर्कलह चाहँदैनौँ है, यो तपाईँको जवाब हो। हामी अन्तर्कलह चाहँदैनौँ। यो को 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 आउँदैछ यहाँनिर, यो प्याट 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 यिनीहरू सबै यिनीहरू दलालहरू, यिनीहरू सबै झोलेहरू हो। यिनीहरूलाई केही थाहा छैन जाति साथीको। हाम्रो जाति अहिले भारतमा सबभन्दा ज्यादा इरेसनल थट भएको जाति भएको छ, इरेसनल पोलिटिकल थट। यो को छ? म्याक्स फ्याक्स भएको मान्छेहरू, म्याक्स फ्याक्स कुनै के ल्याक्स भनौँ भनेको मान्छे, यी सबभन्दा इरेसनल मान्छेहरू यिनीहरू। यिनीहरूलाई यसको नेताले हग्यो भने पनि चाट्नु हतार हुन्छ, त्यस्तो खालको मान्छेहरू यिनीहरू भनेको। One of the most irrational community of India भन्दा पनि हुन्छ अहिले यो यहाँको मान्छेलाई अहिले, जसले चाहिँ नेताको खुट्टा चाटी हिँड्दैछ अहिले, होइन त? कसै कसैको नाचेको छ, उसको नेताले कहिले ढाँट्दैन अरे हो, लु भयो अरे मुद्दा फत्ते के भयो? दावा पाखरिन बाहेक बोलेको कोही देखेको छैन त। कसले के भन्यो? कसले के भन्यो भन्नुहोस् त? कसले के भन्यो? गृहमन्त्रीले के भन्यो? शुभेन्दु अधिकारीले कुनै के भन्यो अरे? त्यसको जवाबमा गृहमन्त्रीले के भन्यो, मुख्यमन्त्रीले के भन्यो, त्यो सुन्नु छैन हामीलाई। के भन्छ हामीलाई थाहा छ, तर तिमीहरूले गएर के भन्यो त्यो कुरा राख न। के कुरा राख्यौ तिमीहरूले? तिमीहरूले के कुरा राख्यौ त्यो कुरा गर, त्यो कुरा राख, हामी सुन्न चाहन्छु। सर्वसाधारण हुनको नाताले हामी सुन्न चाहन्छु, हक छ, अधिकार छ हामीलाई। तिमीहरूले के भन्यौ? बङ्गालभित्रदेखि कुरा गर भन्दा तिमीहरूले के जवाब दियौ त्यसको, त्यो कुरा गर न। कसैले भन्दैन त, कसैले भन्दैन त। अन्त यस्तो छुटे पत्रकारहरू लगाएर सङ्घर्षकारीहरूलाई चाहिँ, सङ्घर्ष गर्छु भन्नेहरूलाई चाहिँ धन्दा गर्ने भनिदिने, अनि जुन मान्छेहरू त्यहाँ गएको छ सरकारसँग बात गर्नु, धन्दाकारी होइन उनीहरू चाहिँ, उनीहरूले पहिला धन्दा गरेको थिएनन्। यो नरेन्द्र तामाङज्यूलाई भन्दैछु म, यो जुन चाहिँ सरकारसँग भाजपासँग टाल्लेर गरिरहेछ, यो टाल्लिनेहरू धन्दाकारी हो कि होइन? टाल्लिनेहरू धन्दाकारी हो कि होइन? राजनीतिक धन्दा गर्छ कि गर्दैन? राजनीतिक व्यवसायमा यिनीहरूको जीविका चल्छ भन्ने कुरा हो, सत्य हो कि होइन बताउनु पर्यो। यस्तो खालको नालायक कुरा गरेर, अचाहिँदो कुरा गरेर हुँदैन। अनि यस्तो नाचे फुस्रे तुस्रे यस्तोहरू आएर कमेन्ट गर्दा चाहिँ फरक पर्छ हामीलाई। यिनीहरू सब अन्तर्कलहको कारण बन्छ अन्तिममा गएर। हेर्नुहोस्, यस्तो खाले पत्रकारहरू, त्यस्तो खाले नेताहरू र यस्तो खाले कार्यकर्ता जसले यहाँ कमेन्ट गरे, यस्तो भएर यस्तो खालको इरासनल यो लठुवाहरूको कारणले गर्दा चाहिँ अन्तर्कलह, अन्तर्द्वन्द्व पैदा हुन्छ जाति जाति बिचमा। त्यसो गर्नु हुँदैन भनेर कहिलेदेखि भन्दैछौँ हामीले? त्यसो गर्नु हुँदैन भनेर कहिलेदेखि भनेको हामीले? अजय दाहाल, विक्की दर्नाल त्यही ड्याङको मुला हो। अरे भाइ, जुन चाहिँ ड्याङको मुला होस्, अहिले सङ्घर्षमा तिमी आऊ न, त्यो ड्याङको मुला तिमी होइनौ भने तिमी कहाँ छौ भाइ? तिम्रो नाम पनि टुङ्गोको छैन कुनै के प्रवेश भने तिमी आऊ त, तिमी त्यो ड्याङको मुला होइन भने तिमी आऊ, सङ्घर्ष गर त, यहाँ माग त, अधिकार माग त। कसको खुट्टा चाट्दैछौ नढाँटी भन तिमीले, कसको खुट्टा चाट्दैछौ अहिले, कसको गु खाँदैछौ नढाँटी भन, कसको गु खाँदैछौ तिमीले? अरूलाई त्यही ड्याङको मुला देख्ने, तिमी कुन ड्याङको मुला हो हामी चिन्दिन। यहाँ आएर तिमी कमेन्ट गर्दैछौ, हामी चिन्दैन तिमी कुन ड्याङको हो मुला भनेर। तिम्रो औकात थाहा हुँदैन। कुरा के हो भने मित्रहरू, नौलो सङ्घर्ष, यो नयाँ पार्टी निर्माण समिति, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, यी समूहहरूलाई अब चाहिँ बडो ठुलो चुनौती छ। म त नौलो पार्टी निर्माण समिति अनि एक्टिभिस्ट समूहलाई पनि राम्रोसँगले यहाँबाट अवगत गराउन चाहन्छु है। तपाईँ हामीलाई ठुलो चुनौती छ, अब तपाईँ हामीलाई बडो ठुलो चुनौती छ। हेर्नुहोस्, तपाईँहरूसँग अति संलग्न भएर त मैले कार्यक्रम गरेको छुइनँ कुनै है, तर तपाईँहरूको भाइब्सलाई बुझ्न सक्छु म। तपाईँहरू पनि जातिप्रति चिन्तित हुनुहुन्छ, गर्नुहुँदैछ, त्यसमा मेरो एकदमै नैतिक समर्थन छ। हाम्रो काम गर्ने तरिका अलिअलि फरक देख्दैछौँ, त्यो काम गर्ने तरिका फरक हुँदा हामी फरक हो भन्नु पर्दैन, हामी एकै हौँ। यो मेरो मान्यता हो, तपाईँहरूको आफ्नो आफ्नो मान्यता होला, तर हामीलाई बडो चुनौती छ। यदि हामीले अक्षुण्ण कुनै सरकारी तन्त्रको अथवा कुनै सरकारी पक्षको होइन विचारमा नलागिकन सरकारी पक्षदेखि आफूलाई अक्षुण्ण राखेर यो सङ्घर्ष गर्दैछौँ भने तपाईँ हामीलाई अब साह्रो छ, तपाईँ हामीलाई हदै साह्रो छ। यो चुनौतीपूर्ण समयलाई, यो चुनौतीपूर्ण परिस्थितिलाई सामना गर्नको निम्ति एक हदसम्म हामीले वैचारिक के भन्छ त्यसलाई संलग्नता चाहिँ देखाउनुपर्छ, एकबद्धता देखाउनुपर्छ। हामीले टुक्रा टुक्रा हुनु हुँदैन भन्छु म चाहिँ, किनभने हामीलाई आरोप लाग्दा त एकैचोटि लाग्दैछ नि त। मलाई भिन्दै आरोप, सञ्जय थुलुङ समूहलाई भिन्दै आरोप, हाम्रो किशोर प्रधान दाजुहरूलाई भिन्दै आरोप त लागेको छैन। सबैलाई त एकै मुठीमा हालेर के भन्दैछ भने हामीले गोर्खाल्यान्डलाई माग्ने भाँडा बनाउन आँटे अरे, महाज्ञानीले भनेको, वल्लो कुरा र पल्लो कुरा हुने महाज्ञानीले भनेको यस्तो अरे हौ, भाँडा बनायो अरे हामीले। मानव अहिलेसम्म राजनीति गरेर हामीले घर चलाएको जस्तो, मानव हामीले अहिलेसम्म राजनीतिक दलको छत्र छायामा बसेर व्यापार गरेको जस्तो, मानव हामीले कुनै नेतासँग चेप्रे लागेर धन सम्पत्ति आर्जन गरेको जस्तो नि। मैले त गरेको छुइनँ, गरेको छु भने सबले प्रमाण दियोस्, प्रमाण दियोस्, म भोलि नै राजनीति छोडिदिन्छु। कसै नेतासँग ल्याप्से लागेर पैसा कमाएको छु भने, घर चलाएको छु भने प्रमाण दियोस् न। त्यस्तो विश्लेषकहरूले घर छोडिन्छ होइन त, राजनीति छोडिन्छ, घरै छोडिदिन्छु बरु। तर यस्तो लुच्चागिरी हामीलाई आउँदैन। यो त्यस कारणले गर्दा हामीलाई यदि आरोप एउटै ठाउँबाट एउटै आरोप लाग्छ भने कि हामीले जेन्जीहरूको दुरुपयोग गर्दैछौँ, उक्साउँदैछौँ जेन्जीहरूलाई, हामीलाई आरोप लाग्दैछ गोर्खाल्यान्डलाई मागी खाने भाँडा बनाउन खोज्दैछौँ, यी एउटै आरोप हामी तिनै समूहलाई लाग्छ भने हामीले पनि एउटै तरिकाले सामना गर्नुको निम्ति एकै जग्गामा उभिनु जरुरी छ। अनि त्यसको माहौल सृजना एकै कसरी हुने भन्ने माहौल बनाउने जिम्मेवारी हाम्रो, हामी गर्छौँ, हामी झुक्छौँ। किशोर प्रधान दाजु, सञ्जय थुलुङ मित्र, तपाईँहरूलाई लाग्छ हामी कोही एकजना त झुक्नुपर्छ, मै झुक्दिन्छु बरु, हामी नै झुकेर आउँछौँ, तर एक चाहिँ हुनुपर्छ है, एक हुनुपर्छ। आफ्नो स्याट लिएर स्वाट लिएर हुँदैन यसरी। अब एक चाहिँ हुनुपर्छ, किनभने हामीलाई आरोपै एक लाग्दैछ।
के हामीले गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनायौँ अरे? त्यहाँनिर त यो समूहमा त कोही पनि देख्दिनँ गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाएर मस्ती मौज मस्ती गरेको कोही पनि देख्दिनँ है। त्यस कारणले गर्दा अब हामी पनि सोच्छौँ, हाम्रो सिद्धान्त एक ठाउँमा छँदैछ, पछिल्लो समयको गल्तीहरूलाई नदोहोऱ्याउने, पछिल्लो समयको गल्तीहरूलाई गाली नगर्ने। तर हाम्रो वर्तमान सङ्घर्षलाई कसैले बेफिजुलको आलोचनामा फसाउँछ भने, होइन, कुनै आधारहीन निन्दा गरेर हामीलाई झुक्याउनु खोज्छ भने, हाम्रो छवि अनि यो सङ्घर्षको छविलाई टुहाउनु खोज्छ भने हामी त्यसको जवाब मजाले दिनेछौँ, भारी पुग्ने जवाब दिनेछौँ हामी त्यस्ताहरूलाई। यो कुरो चाहिँ त्यस्ताहरूले याद राखेकै राम्रो हो। अनि यस्तो यो खुट्टा चाटोहरूले ल्याएर क्वेसनहरू गर्ने यस्तो काम लाग्दैन, यस्तोहरू काम लाग्दैन। यो केही नतछार्नेहरू चाहिँ यसरी आउँछ लाइभमा अनि आएर अलिकति डिस्टर्ब गर्नु खोज्छ। केही फरक पर्दैन, केही फरक पर्दैन हामीलाई। कसै नेताको लागि बोल्नै पर्छ भन्ने बाध्यता नबोकेको हामी चाहिँ मुद्दा छ त छ, छैन त छैन। हाम्रो बोल्ने हो भने मुद्दाको पक्षमा बोल्ने हामी, कुरा स्पष्ट हो। अनि हाम्रो सङ्घर्ष, अहिलेको सङ्घर्ष को, अहिलेको सङ्घर्षमा कसले के फाइदा उठाउँदैछ? जातिको लागि बोले जस्तो लाग्छ। हाम्रो आन्तरिक समझदारी छ होला, होइन? हामी अलग अलग त आफ्नो आफ्नो तरिकाले गर्दैछौँ, तर हामीले एकअर्कालाई औँल्याएका छैनौँ। अनि हामी एकअर्कालाई औँल्याउने पक्षमा पनि छैन, किनभने एकअर्काको महत्त्व अहिलेको परिस्थितिमा हामी बुझ्छौँ। एकअर्काले चलिरहेको कदम, हरेक कदमको महत्त्व हामी बुझ्छौँ, हामी त्यो गाली गर्ने पक्षमा छैनौँ। तर यहाँ हाम्रो सङ्घर्षलाई हामीले घरको समय, परिवारको समय कटौती गरेर सबै कुरो के अरे भुलिदिएर, आफ्नो सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी भुलेर यो समय खर्चेर हामीले गरेको सङ्घर्ष चाहिँ हामीले गोर्खाल्यान्डलाई माग्ने भाँडा बनाएको हो। जसको पक्षमा जो जो बोल्दैछ तिनीहरूको अनुहार र इतिहास हेर्नु, उनीहरूले कति माग्ने भाँडा बनाएको थियो भनेर। अनि यस्तैमा म भन्न चाहन्छु, यो चेस्टर म्याक्स प्रवेशलाई अजय दाहालको नम्बर दिइहाल्नु न, कसैले बात गरोस्, घरमा गएर भेट्दा पनि हुन्छ त, कहाँ यहाँनिर प्यार प्यार गरिबसेको। आँट छ भने घरमा गएर सोधा न भाइ के रहेछ अजय दाहाल भनेर, अजय दाहाललाई भेटेर गर। अनि हामी चाहिँ हेर्नुहोस्, सर्वसाधारणलाई चाहिँ सिधा स्पष्ट कुरो भन्न चाहन्छु, चरित्र हत्या है, चरित्र हत्या, छवि बिगार्ने काम, डिफेम गर्ने काम होइन, डिफेमेसनको काम चाहिँ त्यही समूह, त्यही व्यक्तिहरूमाथि गरिन्छ जुन व्यक्तिहरू चाहिँ हाम्रो समाजमा इमान्दार भएर खडा भएको हुन्छ अनि सरकारी एजेन्टहरूको निम्ति चाहिँ काँडा भएको हुन्छ, त्यस्तै मान्छेहरूको चरित्र हत्या हुन्छ। पछिल्लो समयमा हेर्नुहोस्, मदन तामाङको चरित्र हत्या भएको भएन, सरकारी एजेन्ट अरे। महेन्द्र पिलामाले ज्ञानको कुरा गर्दाखेरि यो एजेन्ट भनेको भनेन, दुनियाँभरको एजेन्ट सेजेन्ट फेजेन्ट, ए बाबा, यिनीहरू 22 तारिक मिटिङमा बस्ने को हो यिनीहरू? यिनीहरू को हो? को यिनीहरू? सरकारले के भन्यो त्यो पो आएर हामीलाई सुनाउँछ त, तिमीले के भन्यो त्यो पो सुनाउ न। तिमी त हाम्रो पक्षको मान्छे हो कि सरकारको पक्षको मान्छे हो? मलाई अमित शाहले यो भनेको छ भन्दा अमित शाहले भनेको कुरो पो हामीलाई सुनाउँछ। ए बाबा, गृहमन्त्रीले के भन्छ? हाम्रो आवाज होइन नि त गृहमन्त्री, हाम्रो आवाज भनेर जसलाई त्यहाँनिर जनताले नेता बनाएको छ, बुडबक जनताहरूले, समर्थकहरूले, त्यो बुडबकले गएर भन्नुपर्छ पर्दैन हामीले यो चाहेको भनेर। अन्त यस्ताहरूले हामीलाई आरोप लगाएर, होइन, हामीलाई आरोप लगाएर हाम्रो चरित्र हनन गर्न खोज्छ। हाम्रो व्यक्तिगत कुराहरू पनि कोट्याउला है भविष्यमा, भन्दैछु। यो चाहिँ क्लिपिङ्स राख्नुहोस्, काटेर हाल्नु। भविष्यमा गएर यो हाम्रो सङ्घर्ष बलियो हुँदै गयो भने, सम्भावना भयो भने, राम्रो बौद्धिक आन्दोलनको सम्भावना यसले खोल्यो भने हाम्रो चरित्र हत्या हुन्छ, हामीलाई एजेन्ट साबित गर्नु खोज्छ, हाम्रो सानो सानो त्रुटिहरूलाई निकालेर, सानो सानो सब शाब्दिक त्रुटिहरूलाई निकालेर पनि हामीलाई ट्रोल गर्नु खोज्छ, हामीलाई तल झार्नु खोज्छ, खुट्टा तान्नु खोज्छ। यो प्रयास हुन्छै हुन्छ। यो सुरु भयो त 15 अगस्तको कार्यक्रममा गाली गर्ने कामै थिएन विमल गुरुङले। विमल गुरुङसँग सम्बन्धित कार्यक्रममै होइन त्यो, त्यो छुट्टै कार्यक्रम थियो। न त्यहाँ कसैको विरुद्धमा बोलियो, ऊ आफै उफ्रिँदै बोल्नु भनेको के बोल्नु? उसलाई कसले दियो 5 मिनटमा आगो लाउँछु भनेर के अरे वक्तव्य दिने छुट कसले दियो? कुन सरकारले चाहिँ भारतभित्रको नेतालाई चाहिँ 5 मिनटमा आगो लगाइदिन्छु भन्ने चाहिँ वक्तव्य दिनु चाहिँ छुट दिएको छ? अभिव्यक्तिको अधिकार के हो?
आर्टिकल 19 ले दिएको अभिव्यक्तिको अधिकार के हो? अभिव्यक्तिको अधिकारभित्र के के अधिकारहरू पर्छ? कि त्यहाँनिर आगो लगाइदिन्छु पनि भन्नु पाउँछ भनेर लेखेको छ आर्टिकल 19 मा? के के लेखेको छ त्यहाँनिर? अभिव्यक्तिको अधिकारहरूमा के के पर्छ? त्यो कुरो पढाउनु पर्ने हामीले। कसले अधिकार दियो 5 मिनटमा आगो लगाइदिन्छु सरकारले मेरो कुरा सुनेन भने? त्यति डरलाग्दो मान्छेले त गोर्खाल्यान्ड भन्नु नि अस्ति त मुसा जस्तो भएर निस्केको थियो त अन्त, होइन त? मुसा जस्तो भएर निस्केको न, सबै कालो कालो अनुहार लगाएर। अन्त प्रधान के अरे गृहमन्त्रीले के भन्यो, मुख्यमन्त्रीले के भन्यो त्यो पो भन्छ। अरे बाबा, त्यो कुरा ठुलो कुरो होइन, उनीहरूले जे भन्छ त्यो हामीलाई थाहा छ, तिमीहरूले के भन्यो भनेर भन हामीलाई। अब चाहिँ अन्तर्कलहको माहौल सृजना गर्ने काम नगरौँ। हेर्नुहोस्, तपाईँ गठबन्धनमा भएको दलहरूले पुरा शालीनताको साथ काम गर्नुहोस्। सरकारसँग राम्रो सम्बन्ध छ जस्तो आफूलाई लाग्छ भने होइन, नेगोसिएसन पावर भन्छ क्या पोलिटिक्समा, सबभन्दा इम्पोर्टेन्ट चाहिँ हो नेगोसिएट गर्ने स्ट्रेङ्थ, पावर, त्यो डिप्लोमेसी, त्यो नेगोसिएसन गर्ने क्षमता छ, अलिअलि यसो पढी पढाइ छ, पढेको छ, तर्क गर्ने चिजहरू छ, बुद्धि छ, यहाँ गिदीमा बुद्धि छ भने अलिकति अध्ययन गरेर त्यहाँ बसेको हुन्छ भने अलिकति त्यहाँनिर नेगोसिएट राम्रो गर्नु, शुभकामना छ। तर त्यहाँबाट निस्केर हामीलाई गाली गर्ने काम नगर्नु, किन हामीले तपाईँहरूलाई गाली गरेको छैनौँ, हामीलाई गाली गर्ने काम नगर्नु। सर्वसाधारण हुनको नाताले कसैले तपाईँलाई प्रश्न गर्छ भने त्यसको रिस पनि हामीलाई पखाउने गर्छ त जनताले। जनताले भोट हालेको छ, तपाईँलाई प्रश्न गर्दैन? गर्छ नि, किन गर्दैन प्रश्न? अनि यो अत्तनपत्तको पत्रकारहरू लगा डुप्लिकेट पत्रकारहरू, गोदी मिडिया भारतमा आइपुग्यो दिल्लीबाट। अञ्जना ओम कश्यपको चाहिँ के भन्नु अब, शाक्य भाइहरू चाहिँ यहाँ दार्जिलिङमा कालिम्पोङमा जन्मेको रहेछ है। यो गोदी मिडियाहरू लगाएर हामीलाई डिफेम गर्ने, हाम्रो सङ्घर्षलाई गाली गर्ने कुरो नगर्नु। यही सङ्घर्षको हिस्सा तपाईँहरू पनि हुनुहुन्थ्यो कुनै समयमा, अहिले पो सरकारसँग टालिएर लट्टेको छ त, निलातुथीले भेटेको जस्तो के दिएको छ कुनी। यहाँ कहिले नबोल्ने नेताहरू पनि आमामामा बाप्रे कस्तो डरलाग्दो भाषण दिन थाल्यो। के खाएर भाषण दिएको त्यस्तो डरलाग्दो है? भित्रको आधिकारिक जानकारी कसैसँग छैन, बाहिर निस्केर नेताले प्याट्याट्याट जे भन्यो त्यही छ होइन। भित्र भएर बाहिर पत्रकारहरूलाई दुई चार नेताले प्याट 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 जे भन्यो त्यही आधिकारिक जानकारी हो। त्यो भित्रको आधिकारिक जानकारी कसैलाई थाहा छ? कसले के भन्यो, हाम्राहरूले के कुरा राखे थाहा छ? त्यहाँनिर गएर पर के अरे त्रिपक्षीय वार्ता हुँदाखेरि 2020-21 मा के कुरा राखेको थियो थाहा छ? कसैले बाहिर आएर सत्य बोल्यो? छैटौँ अनुसूची भन्ने रे, छैटौँ अनुसूची मुख बुच्चाइरे भन्छ त गृहमन्त्रीले। हामीले सुन्दा त सिक्स सिड्युल भन्नु बित्तिकै छापछुप पारिदियो अरे भन्छ त। त्यो छापछुप पारेको कथा सुनाए यहाँ, यहाँ आएर त ठुल्ठुलो भाषण दियो त सिक्स सिड्युलवालाहरूले त, तर भित्र त फेरि प्लाप्लो छापछुप बने बोल्नै सकेन अरे त। अन्त यो खबर छ हामीसँग आधिकारिक होइन त। भित्र त गफै त गर्यो, रेजोल्युसन त कहाँ एडप्ट गर्यो त? मिटिङको रेजोल्युसन छ र त्यो मिटिङको आधिकारिक प्रस्तावनाहरू पारित भयो भयो नि त्यो मिटिङमा? भएन नि त। भएन भने त गफ गरेको कुरै त बाहिर आएर भन्ने होला नि। त्यो गफकै कुरा गर्दाखेरि पनि सिक्स सिड्युल भन्नेहरूलाई त छापछुप बनाइदियो अरे त गृहमन्त्रीले, कुरा नगर भनेर बोल्नु सकेन अरे त नेताहरू। बाहिर त कार्यकर्ताहरूलाई त भयङ्कर ठुलो कुरा गर्दै थियो त। गर न तिमीहरूले तिमीहरूको मुद्दामा आन्दोलन गर न ल, हामी अलग राज्यमा, हामी अलग राज्यको मुद्दामा गर्छौँ आन्दोलन, तिमीहरूले आफ्नोमा गर ल, गर, कति राम्रो झन् आमा आन्दोलनै आन्दोलन, तर बुद्धि पुऱ्याएर गर, हिंसा नगर, अर्काको छोराछोरीलाई मार्नु मर्नु नउक्साउ, बौद्धिक आन्दोलन गर होइन, इन्टेलेक्चुअल मुभमेन्टमा फोकस गर, न्यू मुभमेन्टमा नौलो तरिकाको आन्दोलनमा फोकस गर, गर भाषण गर, कार्यक्रम गर, चिल्लाउ कराउ, तर मुद्दामाथि तिमीले केन्द्रित भएर चाहिँ बोल। बिक्रमआदीलाई कराएर, किशोर प्रधानलाई कराएर, सञ्जय थुलुङलाई कराएर तिम्रो मुद्दा फत्ते हुन्छ, जिटिआर हुन्छ? इरासनल भयौँ हामी भन्दैछु त, ओभरै ज्यादा इरासनल भयौँ, कुबुद्धि सोच्नै नसक्ने भयो नेता भक्तिमा। अब ऱ्यासनल कुरा गरौँ म। एकजना व्यक्तिले आएर जिटिआरको अफर गरेको छ भन्यो होइन, जिटिआरको प्रचार गर्यो, सर्वदलीय बैठक राख्यो, त्यहाँदेखि आएर कमिटी बनायो त फेरि अन्त गृहमन्त्रीले त। गृहमन्त्रीले जिटिआर कन्फर्म गरेको कमिटी बनाउँथ्यो, कमिटी बनाउँथ्यो, जिटिआरमै चर्चा हुन्थ्यो होला नि त। जिटिआरमा चर्चा भएको भएन त्यहाँ। त्यो कसैमा चाहिँ अलिकति पनि नैतिकता बाँचेको छ भने र कसै माइकालालमा त्यो मिटिङमा जानेहरूमा नैतिकता बाँचेको छ भने जिटिआरको चर्चा भएको भएन, त्यो कुरा खोल्नुपर्छ।
त्यो जिटिआरको कुरा चर्चा भयो भने त कुरा खोल्नु जरुरी छ। यहाँ त मुख बुच्चाइदियो भन्दैछ सबको, गृहमन्त्रीले बोल्नु सकेन, कोही पनि त्यहाँ भन्नु सकेन। अनि आएर हामीले बाहिर प्रेसर ग्रुप भएर काम गर्ने मान्छेहरूलाई चाहिँ होइन, वास्तवमा भन्नुभन्दा हामी त उनीहरूको सहयोगी हो नि त। जो चाहिँ त्यो कोठाभित्र पस्यो उनीहरूको त हामी त सहयोगी हो। वास्तवमा भन्नु राजनीति जान्दछौ तिमीहरूले, कुटनीति जान्दछौ, तिम्रो नेताले कुटनीति जान्दछ भने हामी चाहिँ प्रेसर ग्रुप हो। मान हामी चाहिँ प्रेसर ग्रुप हो, हाम्रै आधारमा पनि होइन, हाम्रै यो नौलो आन्दोलन, यो प्रयासको, यो नाराबाजीको आधारमा पनि तिमीहरूले तर्क राख्न सक्छौ त्यहाँनिर। तर तिमीले राखेनौ, तिमीहरूको बुद्धि छैन, यहाँ छैन, गुदी खाली छ। तर तिमीहरूले के गर्यौ, सरकारको पक्षमा उभिएर हामीलाई गाली गर्नुपट्टि लाग्यो। हामी त प्रेसर ग्रुप हो, तिमीहरूको निम्ति राम्रो काम गर्दैछौँ। हाम्रो कारणले दबाब बनिन्छ, त्यसको फाइदा पऱ्यो तिमीहरूले वार्तामा गएर उठाउनु पर्ने होइन कि उता फर्केर त्यहाँबाट निक्लेर हामीलाई गाली गर्नुपर्ने हो? जान्दैन, त्यति राजनीति जान्दैन, त्यति कुटनीति जान्दैन। जान्दैन भने किन कराइबसेको, के बिक्न कराइबसेको? हावा हावाको भाषण नदियो। तिम्रो कार्यकर्ताले ताली मार्ला, तर यो आधाभन्दा धेरै जनसाधारणले तिम्रो बोलेको मन पराएको छैन। आगो लगाइदिन्छ अरे बाबा, के हुन्छ? कसलाई लाउने आगो, कहिले लाउने, किन लाउने, कसलाई दिएको त्यो धम्की, के हो त्यस्तो, कहाँ बोलेको, कहाँ बोलेको त्यो? बाबा 5 मिनटमा आगो लगाइदिन्छ। यस्तो त सबै ताली मार्छ, ताली मार्नेहरूको गिदीमा के छ कुनी, ताली मार्छ, आगो लगाइदिन्छ। त्यो हुङ्कार हामीलाई होइन, सरकारलाई देखाउनु पर्छ। अस्ति 22 तारिक वार्तामा देखाउनु पर्थ्यो त्यो हुङ्कार, त्यो हुङ्कार, त्यो उच्च आवाजहरू चाहिँ सरकारलाई देखाउनु पर्छ गएर। त्यहाँबाट चाहिँ मुसा भएर निस्किन्छौ, अनि पत्रकारहरू फेस पनि गर्नु सक्दैनौ, अनि भाषणमा ठुल्ठुलो कुरा गरेर हुन्छ। हँ? हजारपल्ट बत्ती छाडेको नेताहरूको भाषण सुनेर ताली मार्नेहरूलाई लाज लाग्दैन? लाज शरम छ कि छैन पार्टीको कार्यकर्ताहरूलाई? हजारपल्ट ढाँटेको नेताले फेरि मञ्चमा गएर 1010 पल्ट, 1001 पल्ट ढाँटिरहँदा पनि ताली मार्छौ, लाज शरम छ कि छैन? कि यस्तो पट्टी छ, अन्धा भइसकेको छ नेता भक्तिमा, पार्टी भक्तिमा? मैले भन्दैछु त, one of the irrational, most irrational community of India भइसकेको छ यो दार्जिलिङको मान्छेहरू। ऱ्यासनलिटी भन्ने एउटा छैन। कहाँ हरायो भने नि त्यो ऱ्यासनलिटी गोबर भक्त, अन्धभक्त भएर चाहिँ यो सकिएको, गिदी सकिएको। अलिकति ऱ्यासनल हो है, अलिकति ऱ्यासनल हुनु सिक, प्रश्न सोध्नु सिक, शङ्का गर्नु सिक। अन्धोभक्ति भगवानको त राम्रो होइन, मान्छेको अन्धोभक्ति गरेर हुन्छ। अन्धोभक्ति त भगवानको त राम्रो होइन, मान्छेको अन्धोभक्ति गरेर हुन्छ, झन्डाको अन्धोभक्ति गरेर हुन्छ, पार्टीको अन्धोभक्ति गरेर हुन्छ। जातिले न्याय पाउँछ? पाउँदैन नि। अनि यस्ताहरूले थोत्रे पत्रकारहरू लगाएर हाम्रो सङ्घर्षलाई चाहिँ औल्याउँछ अरे। त्यो नरेन्द्र तामाङज्यूलाई पनि मेरो त सिधा चुनौती छ, हामीले गरेको सही होइन, ठिक होइन भने ठिक के हो तपाईँले गरेर देखाउनुहोस्। तपाईँ पनि यही समाजको होइन, गोर्खाको शुभचिन्तक, यही समाजको शुभचिन्तक, यही समाजको हितमा काम गर्ने मान्छे, तपाईँले आएर गर्न सही के हो, हामी साथ दिन्छौँ। मेरो चुनौती है, एउटा प्रश्न, उहाँले पनि दुईटा सोध्नुभयो, म पनि दुईटा सोध्छु, एउटा भयो हामी गलत हो भने सही के हो तपाईँले आएर गर्नुहोस्, हामी साथ दिन्छौँ, सही के हो बताउनुहोस्। एउटा प्रश्न। दुईटा प्रश्न, तपाईँले भनेको हामीले पहाड बिगार्न खोज्दैछ अरे। हिजो अस्तिसम्म पहाड बिग्रेकै थियो होइन, भाजपाले चुनाव जित्नुभन्दा अगाडिसम्म तपाईँले नै भनेको पहाड बिग्रिँदै थियो भने, बिग्रेको थियो, बिगारिसक्यो भनेर। अनि यो भाजपाले चुनाव जित्ने बित्तिकै 3 महिनामा कुन चाहिँ पहाड बनाएको छ भाजपाले र हामीले बिगार्न खोज्दैछौँ, त्यो पनि जवाब दिनुहोस्। 3 महिनामा के के बनाए, कसरी बनाए पहाड भाजपाले, त्यो दुईटाको जवाब दिनुहोस् है त। त्यो तपाईँको उहिले दिन सुनेको एनालिसिसहरू ज्यादा नसुन्नुहोस्, सुनेको तपाईँको एनालिसिस त्यही हो वा पहिला दिन सुनेको। यस कारणले गर्दा पार्टीको गठबन्धनको साथीहरूलाई, मिल्ने साथीहरूलाई, मनले खाने साथीहरूलाई भन्छु, तपाईँहरू आफ्नो धुनमा हिँड्नुहोस्, हामी प्रेसर ग्रुप भएर काम गर्दैछौँ, हेर्नुहोस् होइन। त्यो प्रेसर ग्रुप चाहिँ सरकारको लागि हो। अनि नेगोसिएसन गर्दा तपाईँको नेताहरू जसले सरकारको मुख अगाडि बस्ने मौका पाउँछ नि, उनीहरूको लागि एउटा आधार पनि हो प्रेसर ग्रुप भनेको चाहिँ। यदि जान्दछ राजनीति गर्नु र पोलिटिकल नेगोसिएसन गर्नु आउँछ भने यिनीहरूलाई, हामी प्रेसर ग्रुप चाहिँ यिनीहरूको लागि ठुलो हतियार हौँ नेगोसिएट गर्नुको लागि। राजनीति जान्दछ भने, जान्दैन भने भाडमै जाऊ, मतलब छैन, जान्दैन भने जग्गा छोड्दै किन पुजिबसेको त्यस्तो नेताहरूलाई? आएर त प्रेसर ग्रुपलाई पो कराउँछ, गएर यस्तो भइरहेछ पहाडमा आन्दोलन हुनसक्छ भनेर नेगोसिएट गर्नुपर्ने, उल्टै आएर हामीलाई पो कराउँछ, ल प्रेसर ग्रुपलाई पो कराउँछ।
यस्तो वाहियात मान्छेहरू त नेता बनाएको छ, अनि ताली मार्छ भाषणै पछाडि। है, मिल्ने मित्रहरूलाई भन्दैछु, हामी चाहिँ प्रेसर ग्रुप भएर काम गर्दैछौँ। यसको सकारात्मक पक्षलाई बुझेर जब नेगोसिएसनमा सरकारसँग आउँछ त्यति बेला, अहिले पनि यो ड्राफ्टिङ कमिटी भन्दैछ, के को तमासा हो थाहा छैन, जिटिआर दिन्छु भनिसकेकोले किन ड्राफ्टिङ कमिटी बनाउनु पर्यो? यो ड्राफ्टिङ कमिटीमा प्रेसर ग्रुपको ठुलो रोल हुनसक्छ। नेगोसिएसनको कुरा हो नि, होइन? आन्दोलन भइसकेर सरकार माझमा जब टेबलमा बसिन्छ त्यति बेला चाहिँ नेगोसिएसन पावर चाहिँ इम्पोर्टेन्ट हो। यो ड्राफ्टिङ कमिटीमा पनि तिमीहरूले के गर्छौ हामीलाई मतलब छैन त्यसको, तर हाम्रो चाहिँ यो नौलो सङ्घर्षलाई, यो सङ्घर्षलाई, प्रेसर ग्रुपको कामलाई चाहिँ आधार बनाएर तिमीले नेगोसिएट गर्नु सक्यो भने राम्रो हुन्छ। त्यो ड्राफ्टिङ कमिटीको रिपोर्ट पनि हेरौँ न, मान्नु नमान्नु जनताको हातमा छ, मान्नै पर्छ र नेताले मान्यो भन्दैमा हामीले मान्नै पर्छ र मान्दिउँ नि, किन मान्नु? पहिलो कुरो है यो भयो। दोस्रो कुरो, पत्रकार मित्रहरूले अलिकति स्वतन्त्र भएर काम गर्नुहोस्। गोदी मिडिया जन्मिसकेको रहेछ अनि यो एकदम भाइरल फिभर जस्तै हो, भाइरल ज्वरो जस्तो हो, योबाट बाँच्नुहोस् तपाईँहरू। तपाईँहरूलाई पनि चन्द पैसामा किन्नु सक्छ, आफ्नो पत्रकारितालाई नबेच्नुहोस्। दुई चारले चाहिँ बेचिसकेको जस्तो बुझ्यो। यति भन्दै आजको लाइभबाट बिदा लिए। हामी पुरानो गल्तीहरूलाई कोट्याएर कसैलाई गाली गर्न र गाली गरेर राजनीति गर्न, यो सङ्घर्ष गर्न चाहँदैनौँ। न्यू मुभमेन्ट भनेको, नौलो आन्दोलन भनेको नौलो तरिकाले हामी अगाडि बढ्न चाहन्छौँ, पछाडि फर्केर गाली गरेर हिरो हुन चाहँदैनौँ। तर हामीले वर्तमानमा चलाइरहेको यो अभियान, यो सङ्घर्षलाई कसैले पनि तल्लो दर्जामा झार्नको निम्ति दुई चारवटा अचाहिँदो शब्दहरू प्रयोग गर्छ यो सङ्घर्षको विरुद्धमा भने हामी त्यसको जवाब चाहिँ मजाले दिनेछौँ, मजाले दिनेछौँ। यो कुरो याद राखोस् सबले, राम्रो हो। अन्तर्कलह नहोस् हाम्रो प्राथमिकता हो। हामी बीचमा अन्तर्कलह नहोस्, त्यो अन्तर्कलह हुने माहौल पैदा नगर्नुहोस्। नरेन्द्र तामाङ मित्रज्यू अनि पार्टीको नेताहरू अनि पार्टीको समर्थकहरू नेतालाई कन्ट्रोल गर्नुहोस्, भन्नु नदिनुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ है। अन्तर्कलह नहोस्, यो चाहिँ सबैभन्दा ठुलो कुरा हुन जरुरी छ। अन्तर्कलह हामी बीचमा राजनीतिक सङ्घर्ष नहोस्, प्रतिस्पर्धा नहोस्, खिचातानी नहोस्।